मलाई यति भए पुग्छ, अब मलाई अरू केही पनि चाहिँदैन भनेर हामीले कहिले भन्न सक्छौँ भन्नुहोस् त? हजुरहरूले भन्नुहुँदो हो, यो प्रश्नको जवाफ त भगवानले पनि दिन छुटाउनु भएको छ, होइन त? किनभने हामी मनुष्यको इच्छा अनन्त हुन्छ। जसरी एउटा पिँध नभएको बोरा, पिँध नभएको बोरामा हामीले अन्न भर्न थाल्यौँ भने त्यो बोरा कहिल्यै पनि भर्न सक्दैनौँ। त्यसै गरी जति कुरा प्राप्त गरे पनि हामी मनुष्यको इच्छा कहिल्यै पनि पुरा हुन सक्दैन। एउटा कुरा प्राप्त गऱ्यौँ भने फेरि अर्को कुरा प्राप्त गर्ने इच्छा जागिहाल्छ। फेरि त्यसलाई पनि प्राप्त गर्यो, दुई चार दिनमा अर्को कुराको खोजी हामीले गरिहाल्छौँ। किनभने त्यो कुराको अगाडि पाएको कुराको स्वाद हराइसके जस्तो लाग्छ, त्यसको मूल्य हटेर गए जस्तो लाग्छ। अनि हामी बार बार नयाँ नयाँ कुरा, अन्य अन्य इच्छा जाग्दै जाग्दै हामी त्यो कुरा पूर्ति गर्नतर्फ लागिरहन्छौँ। एकपछि अर्को इच्छाको खोजमा हामी लागिरहन्छौँ। यही इच्छाको खोज गर्दा गर्दै हामीलाई कालले लिन आइसकेको हुन्छ, हाम्रो आयु समाप्त भइसकेको हुन्छ, तर हाम्रो इच्छा समाप्त भएको हुँदैन। हामीलाई धर्मराजले यहाँबाट लिएर गइसकेपछि, उनको लोकमा लगिसकेपछि धर्मराजले, हे मनुष्य, तिमी पृथ्वी लोकमा हुँदा तिम्रो इच्छा केही बाँकी थियो भने भन भन्दा हामीले ती धर्मराजलाई नै फनन्न चक्कर लाग्ने गरी यति लामो इच्छाको लिस्ट हामीले तयार पारेर दिन्छौँ। त्यो समयमा पनि यो विषयलाई अझै स्पष्ट बनाउनका निमित्त म यहाँहरू समक्ष एउटा प्रसङ्ग जोड्न चाहन्छु। पहाडको फेदीमा एउटा सानो सहर थियो। त्यो सहरमा एकजना व्यक्ति आफ्नो परिवारको साथमा खुसी र आनन्दपूर्वक जीवनयापन गरिरहेका थिए। एक दिन उनीहरूको घरमा एउटा पुरानो मित्र आइपुग्छन्, त्यहाँबाट बसाइ सरेर गएका मित्र। र बेलुका उनीहरूबीच कुराकानी भलाकुसारी सुरु हुन्छ र ती पाहुना व्यक्तिले भन्छन्, मित्र, तिमी त यति थोरै जग्गा जमिन र यो सानो झुपडीमा पनि कति खुसी छौ, कति सन्तुष्ट छौ, कति आनन्दित देखिन्छौ। अझै तिमीसँग धेरै जग्गा जमिन अनि एउटा ठुलो घर बिल्डिङ भइदिने हो भने तिमी कति खुसी हुन्थ्यौ होला, कति सन्तुष्ट हुन्थ्यौ होला, आनन्दित हुन्थ्यौ होला। यो कुराले ती व्यक्तिको निन्द्रा चैट भयो। उनी अब रातभरि सुत्न सकेनन्। यही विचार सलबलाउन थाल्यो, हो त नि, म धेरै जग्गा जमिन र एउटा ठुलो घरको मालिक हुन पाए म कति खुसी हुन्थेँ होला, कति आनन्दित हुन्थेँ होला। ओहो, यसरी कल्पना गर्दा गर्दा छटपटी हुँदा हुँदा उनले धेरै उपायहरू खोज्छन्, तर उनको उपाय कुनै पनि उपाय उनलाई काम लाग्छ जस्तो लाग्दैन। र बिहानसम्म उनी यही सोच विचार गर्दा गर्दा रातलाई छर्लङ्ग बनाएका हुन्छन् र बिहान उठ्न साथ पक्कै पनि यसको उपाय यिनै साथीसँग हुनुपर्छ, एकपटक गएर सोध्छु। र उनले ती साथीलाई गएर सोध्छन्, मित्र, तपाईँले जुन हिजो भन्नुभएको थियो मलाई, त्यो धेरै जग्गा जमिन र ठुलो घर कसरी बनाउन सकिन्छ त? तपाईँसँग कुनै उपाय छ भने मलाई बताइदिनुहोस्, बाटो देखाइदिनुहोस्। त्यसपछि ती मित्रले भन्छन्, तराईको फलानु गाउँमा भर्खरै नयाँ बस्ती बस्दैछ, यदि तिमीले यहाँको तिम्रो जमिन र यो घरलाई बेचेर लयौ भने त्यहाँ धेरै जग्गा र ठुलो घर बनाउन सक्छौ र त्यहाँ एकजना मुखिया पनि हुनुहुन्छ। तिमी यहाँबाट सरासर गइसकेपछि सबैभन्दा पहिला उनै मुखियालाई भेट्नु र मुखियालाई भेट्दा केही न केही भेट, सौगात, उपहार स्वरूप लिएर जानु। त्यसपछि उनी फुरुङ्ग हुन्छन्, उपाय पाएँ भनेर। अब उनी त्यो घर जग्गा बेच्नतिर लाग्छन्, तर उनको परिवारले त्यो घर जग्गा बेच्नलाई सहमति दिँदैनन्। घर परिवारको इच्छा विपरीत असहमति हुँदा हुँदै पनि ती व्यक्तिको त्यो तीव्र इच्छाले गर्दा उनले घर जग्गा बेचेर तराई बाटो लाग्छन्। उनी ती मुखियालाई भेट्न जाने क्रममा उनले भेट स्वरूप एउटा बडेमानको घोर्ले खसी र एक जर्किन ताडीको रक्सी लिएर जान्छन् अनि मुखियाको अगाडि लगेर भेट चढाउँछन्। मुखिया पनि दङ्ग पर्छन्, यस्तो उपहार अहिलेसम्म कसैले दिएको थिएन। खसी त छँदैछ, त्यहाँमाथि ताडीको रक्सी, त्यो प्राकृतिक रूपबाट निकालिएको रक्सी, मात्र त्यो रुखको रस। ती मुखियाले ताडीको महिमा बुझेका थिए, जानेका थिए। त्यो ताडीले मादकताको मात्रै होइन, स्वास्थ्यमा पनि धेरै फाइदा पुर्याउँछ भनेर बुझेका थिए। तसर्थ उनी अत्यन्तै खुसी भए र उनले ती व्यक्तिलाई सोध्छन्, महाशय, तपाईँ यहाँ आउनुको आशय के छ? ती व्यक्तिले भन्छन्, मालिक, म यहाँ अलिकति जग्गा जमिन लिएर ठुलो घर बनाएर बस्न चाहन्छु। त्यसपछि ती मुखियाले भन्नुहुन्छ, तिमीलाई जग्गा जमिन चाहियो होइन? कति चाहियो तिमीलाई जग्गा जमिन भन। भोलि बिहान सूर्य उदाउँदा सँगै यो सेरोफेरोको जमिनमा जति तिमीले फेरो लगाउन सक्छौ सूर्य अस्ताउनु पूर्व, त्यति सबै तिम्रो। त्यसपछि ती व्यक्ति यति फुरुङ्ग भए कि मृगको पाठो उफ्रे जस्तै उनी आफ्नो वासस्थानतर्फ लागे। त्यसपछि उनको खुसीको सीमै भएन, उनलाई निन्द्रै लागेन। यति खुसी भोलि बिहान कहिले हुन्छ। बिस्तारामा गएर पल्टन्छन्, ओल्टो कोल्टो फर्किँदा फर्किँदा उनी फेरि जुरुक्क उठेर आएर जुनलाई हेर्छन्। रात अझै छिप्पिरहेको छ। फेरि सुत्छन् गएर, एकछिनपछि फेरि उठ्छन्, जुनलाई हेर्छन्। रात बित्ने नाम निशानै छैन। यसै गरी उनको रात कट्दै जान्छ र बिहान झिसमिसेसँगै उनी घरबाट निस्कन्छन्। निस्कने क्रममा उनी भोकै निस्कन्छन्, किनकि टन्न खाएँ भने म राम्रोसँग दौडन सक्दिनँ भनेर उनले एउटा भाँडोमा पानी भिर्छन् र बाटो लाग्छन्। अनि मुखियाको सामुन्ने गइसकेपछि सूर्य उदाउन साथ उनी त्यहाँबाट कुलेलाम ठोक्छन्, दौडन्छन्, यति दौडन्छन्, यति दौडन्छन् कि त्यति स्पिड उनी 15-16 वर्ष हुँदाको पनि दौडन सकेका थिएनन्। उनी दौडँदा दौडँदा मध्याह्न भइसक्छ, अझै उनी अगाडि बढिरहन्छन्, प्यासले छटपटाउँछन्, पानी छ आफूसँग, तर उनले सोध्छन्, अडिएर यो पानी पिइरहने समयमा त म अझै 40-50 मिटर अगाडि बढ्न सक्छु, अझै 40-50 मिटर जग्गा मैले थप्न सक्छु। एकैचोटि बेलुका गएर मैले फन्को मारिसकेपछि आरामसँग बसेर पानी पिउँला। त्यसपछि उनी अझै अगाडि बढिरहन्छन्। अब त मध्याह्न ढल्किसकेपछि ओहो, अब त म फर्कनुपर्छ, अब त न्वारनदेखिको बल लगाएर म फर्किएँ भने मात्रै मैले फेरो पुरा गर्न सक्छु। त्यति भइसकेपछि उनी यति न्वारनदेखिको बल निकालेर दौडन्छन्, दौडन्छन्, दौडिँदै जान्छन्। उनी दौडेको देखेर ती दर्शकहरूले हुटिङ गर्छन्, झन् जोस बढ्छ, उनको मनको शक्ति झन् बढी हुन्छ। दौडँदैछन्, दौडँदैछन्, तर यति दौडन्छन्, दौडँदा दौडँदा अब उनी त्यो स्पिडमा, पहिलेको स्पिडमा अब दौडन छाडिसकेका छन्। किनभने रातभरिको अनिदो, भोको पेट, प्यासी र दिनभरि बिना आराम दौडँदा दौडँदा त्यो शरीर थकित र गलित भइसकेको छ। तर मनमा भने अथाह शक्ति जागेको छ। त्यो उनको मनको अथाह शक्तिलाई त्यो गलित, त्यो थकित शरीरले धान्न सकेन र गर्ल्याममा उनी जमिनमा ढल्न पुग्छन्। हाम्रो बोलीचालीको भाषामा भन्ने गरिन्छ नि, फलानुको मुटु फुटेर मर्यो रे। हो, त्यसै गरी ती व्यक्ति पनि त्यही ठाउँको ठाउँ मुटु फुटेर मृत्यु प्राप्त गर्दछन्। जब हामीले कमाएको सम्पत्तिको हामीले सही उपभोग गर्न सक्दैनौँ, त्यो सम्पत्तिको स्वाद लिन पाउँदैनौँ भने त्यो सम्पत्ति के का लागि? रमाउनको लागि, खुसी हुनको लागि कमाएको सम्पत्ति कमाउँदा कमाउँदा सम्पत्तिभन्दा बढी रोग कमाइसकेका छौँ। रसिलो र स्वादिलो खाउँला भनेर जम्मा पारेको सम्पत्ति अब केही पनि खान नहुने भएको छ। यही शरीर, यही पेट भर्नका निमित्त मात्र पानीमा उमालेर खानु परेको छ। अनि तनाव र चिन्ताले यो जीवन जीवनभन्दा मरण प्रिय हुने भएको छ। यो प्रसङ्गबाट हामीले के बुझ्यौँ भने हामी मनुष्यको इच्छा अनन्त रहेछ, तसर्थ हामी इच्छामा होइन आवश्यकतामा बाँच्नु पर्दो रहेछ, किनभने इच्छा असीमित छ भने आवश्यकता सीमित। यो इच्छा नै दुःखको जननी हो। इच्छा नै दुःखको जननी हो भने हामीले आवश्यकतालाई पूर्ति गरेर बाँच्दा जीवन सहज र आनन्ददायी बन्दछ। अन्तमा इच्छाले दुःख निम्त्याउँछ भने आवश्यकताको पूर्तिले खुसी र सन्तुष्टि। धन्यवाद। जय गुरुदेव।